Guys, welcome back to my channel, another day, another episode of Ram Hora Vlogs. So म चाहिँ कामबाट फर्केर अहिले चाहिँ 4 बजे उठेर अब म चाहिँ खाना बनाउन जान लागेको। सो अहिले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आजको भ्लग चाहिँ किचन भ्लग हुनेछ। सो नेपालमा हुँदा चाहिँ मैले चाहिँ केही पकाउन जाने थिइनँ के, भात मात्रै पकाउन जाने थिएँ, तरकारीहरू मैले केही पकाउन जाने थिएन। सो यहीँ आएर मैले सबै चिज पकाउन जाने। सो म हजुरलाई देखाउँछु आज मैले तरकारी, भातहरू, दालहरू पकाएको हजुरहरूलाई। सो त्यही हो, अब त्यही हो, म जाँदैछु। सामानहरू चाहिँ म सबै किचनमा रेडी गरिसकेको छु। अब चाहिँ म त्यहाँ गएर चाहिँ हजुरहरूलाई देखाउँछु सबै स्टेप बाई स्टेप के कस्तो छ भनेर। सो त्यही हो।
सो गाइज, मैले चाहिँ कुकरमा चाहिँ चामल हालेर पानी चेक गर्न लाग्छु। सो मम्मीले चाहिँ सिकाउनु भएको थियो, यत्तिको पानी हालेपछि भात ठिक्क हुन्छ भनेर। अनि त्यसपछि यतातिर देख्न सक्नुहुन्छ सामान पनि रेडी भइसकेको थियो। हाम्रो यो देख्न सक्नुहुन्छ, यो सामानहरू सबै ठिक्क पारेर राखेको छु। यतातिर चाहिँ प्लेटमा छ आलु, अनि त्यसपछि मसरुम छ, अनियन छ, टमाटो छ, अनि त्यसपछि जिन्जर छ, अनि यतातिर सबै सामानहरू। अनि त्यसपछि यतातिर काटेर पनि ठिक्क पारिसकेको थिएँ, यता देख्न सक्नुहुन्छ सबै। अनि यतातिर तरकारी पनि काटिसकेको थिएँ। सो यसो यसलाई पनि एउटा साइनेमेटिक भिडियो बनाइदिउँ भनेर। अनि त्यसपछि यता हाम्रो सामान सबै यो सजिलो हुन्छ नि त यसरी राखेपछि। अनि त्यसपछि यता बिचमा चाहिँ चपिङ बोर्ड अनि चक्कु यसरी राखेर एउटा भिडियो बनाइदिएको। अनि त्यसपछि यता तरकारी काट्दाखेरि यता भात पनि लगभग लगभग भइसकेको थियो, यता देख्न सक्नुहुन्छ। अनि त्यसपछि भात भइसकेपछि अनि यसलाई मैले निकालेर अब त्यो कराईमा तेल तताएर सबै चिज एकाएक हालेँ। यता देख्न सक्नुहुन्छ प्याज हालेँ, अदुवा हालेँ, लसुन हालेँ सबै। अनि त्यसपछि त्यसलाई अब एकछिन भुट्न दिएँ। अनि त्यसपछि भुटेर अब यसलाई एकछिनमा अब चलाउने भनेर अब ठ्याक्कै रेडी पारेको थिएँ। र देख्न सक्नुहुन्छ तेल पनि धेरै गरिसकेको थियो। सो अब यता सबै चिज हालेर अब चलाएँ यसलाई एकछिन मजाले यसलाई मोलेँ, त देख्न सक्नुहुन्छ। अनि त्यसपछि अब यसलाई एकछिन मोलेर अब यसमा सबै तरकारीहरू हाल्नुपर्छ भनेर सबै रेडी गरिरहेको थिएँ। त देख्न सक्नुहुन्छ प्याज, अनि त्यसपछि अदुवा, जिन्जर, अनि त्यसपछि सबै चिज हालेर यसलाई एकछिन चलाएँ, यसलाई मजाले चलाएँ यसलाई, देख्न सक्नुहुन्छ। अनि अब यो रेडी भइसकेको थियो, पाकिसकेको थियो। अब यसलाई चाहिँ अब यसमा अब टक्क लाएर आलुहरू हालेँ, आलु पनि अब भुट्न थालेँ एकछिन चलाएर। आलु भुटेर अब एकछिन यसलाई चलाउँछु, मजाले चलाउँछु, चलाएँ चलाएँ चलाएँ, लगभग 2-3 मिनटसम्म चलाएँ। अनि त्यसपछि अब च्याउको पालो आयो, अब च्याउ पनि हाल्ने बेला भइसक्यो। अनि त्यसपछि अब ल अब साथीहरू अब च्याउ पनि हाल्ने, अब सुरुमा आलु भुटेँ, अब च्याउको पालो, अब च्याउ भुट्नुपर्छ।
हो।
अब हालेर त देख्न सक्नुहुन्छ
खै त्यो त थाहा भएन।
च्याउ हालेर अब यसलाई चाहिँ मजाले मोल्नुपर्छ।
गरेको छैन क्या?
हालेर मोलेँ। त देख्न सक्नुहुन्छ आज चाहिँ रामे सेफ है, रामे सेफ साथीहरू। अनि त्यसपछि अब यसलाई पनि अब त्यही मिक्स गरेँ मजाले। अब यसलाई मिक्स गरेर भुट्न पर्छ, आलु च्याउ एउटैमा लाएर चट्टा लाएर भुट्न पर्छ। अनि टक्क लाएर आलु च्याउ एउटैमा मिक्स गरेँ। अब यसलाई भुट्ने एकछिन लगाएर। अनि यतातिर भुट्दा भुट्दाखेरि दाल पनि अब हुन हुन लागिसकेको थियो, उतातिर दाल बसालेको थिएँ, यतातिर चाहिँ तरकारी पकाइरहेको थिएँ मैले, यता भुटिरहेको थिएँ, देख्न सक्नुहुन्छ। अनि लगभग लगभग यो पनि मिक्स भइसकेको थियो। अनि यसलाई एकछिन मजाले चलाएँ, आलु र त्यो च्याउ एउटा मिक्स गरेँ, एकछिनसम्म मजाले चलाएँ। अब यो पनि लगभग भुटिसकेको थियो। अब यसलाई चाहिँ एकछिन ढाकिदिनु पर्ला भनेर अब चाहिँ यो बिर्को लगाएर एकछिन चाहिँ छोडिदिएँ, एकछिन चाहिँ उसिनिन्छ भनेर, पाक्छ भनेर एकछिन लगभग 2-3 मिनटसम्म यसै छोडिदिएँ। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ हाम्रो सामानहरू, यता देख्न सक्नुहुन्छ हल्दी, यो डब्बामा हल्दी छ, यो छ नुन, यो चाहिँ मसाला, यो चाहिँ मिक्स मसाला, यता चाहिँ देख्न सक्नुहुन्छ खुर्सानी। अनि त्यता अब सबै एक एक गरेर हाल्न थालेँ। सुरुमा मैले हालेँ हल्दी, त देख्न सक्नुहुन्छ। अनि त्यसपछि हल्दी पछि अब हल्दी पछि हाले खुर्सानी, देख्न सक्नुहुन्छ थोथोरै गरेर खुर्सानी हाले। सो अब मसाला हाल्न थालेँ मैले, त देख्न सक्नुहुन्छ मसाला थोथोरै गरेर हालेँ। ल मसाला हालेरै ठ्याक्का पारेँ। अब एकछिनपछि नुन हाल्नुपर्छ। ल अब नुनको पालो, यता देख्न सक्नुहुन्छ नुन पनि हाल्न लाएँ, त देख्न सक्नुहुन्छ नुन हालेँ। ल अब यिनीहरूलाई सबैलाई एउटैमा मोल्न पर्छ, मिक्स गरेँ सबै एकछिनसम्म मिक्स गरेँ यसलाई देख्न सक्नुहुन्छ। एकछिनसम्म चलाए चलाए सबै एउटै कलर देख्न सक्नुहुन्छ, एउटैमा मिक्स गरेँ एकछिनसम्म, लगभग 1-2 मिनटसम्म यसलाई चलाएँ। दामी देखिरहेको थियो तरकारी पनि। ल मोलेपछि अब अलिकति ग्रेभी बनाउनलाई चाहिँ अलिकति पानी हालेँ, साथीहरू देख्न सक्नुहुन्छ टक्क लाएर पानी हाल्दैछु। अनि पानी हालिसकेपछि एकछिनमा अब टमाटर हालेर ग्रेभी बनाउने भनेर पानी हालेँ। ल पानी हालेर चाहिँ रेडी भइसकेको थियो। अब यसलाई चाहिँ एकछिन चाहिँ चलाएँ। अब चलाएर चाहिँ अब एकछिनमा टमाटर हाल्छु भनेर एकछिनसम्म मोलेँ। अब ल टमाटरको पालो आयो, बिस्तारै गरेर टमाटर हालेँ, त देख्न सक्नुहुन्छ। अनि त्यसपछि अब टमाटर हालेर यसलाई चाहिँ मिक्स गरेर एकछिनसम्म चलाएँ। अनि त्यसपछि अब ग्रेभी हुन्छ भनेर एकछिनसम्म रेडी गरेँ। अनि त्यसपछि ला सबै चिज गरेर तरकारी पनि रेडी भयो, यता देख्न सक्नुहुन्छ। कस्तो खाउँ खाउँ जस्तो लाग्थ्यो, तर राति खान रातिको लागि थियो, त्यही भएर चाहिँ सबै